प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा वाम गठबन्धनको लहर। प्रतिनिधि सभामा एमाले 16 र माओवादी केन्द्र 5 स्थानमा विजयी, कंग्रेसलाई 3 स्थानमा सफलता। चुनावी परिणाम आउने क्रम जारी रहँदा भावी सरकारको अड्कलबाजी सुरु, आगामी पुसभित्र नयाँ सरकार गठन हुने। नेपाल आयल निगमद्वारा इन्धनको मूल्य वृद्धि, पेट्रोलमा प्रति लिटर 2 रुपियाँ वृद्धि हुँदा खाना पकाउने ग्यास प्रति सिलिन्डर 25 रुपियाँले बढ्यो। अफ्रिकी मुलुक कङ्गोमा बम आक्रमण हुँदा राष्ट्रसङ्घीय मिसनका 14 सहित 19 जना सेनाको मृत्यु। र वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत युएई विरुद्धको दोस्रो खेलमा पनि नेपाल पराजित, 8 राष्ट्र सहभागी लिगमा नेपाल 7औं स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रतिनिधि र प्रदेशसभा अन्तर्गत पहिलो र दोस्रो चरणमा निर्वाचन भएका सबै जिल्लाको मतगणना जारी छ। केही जिल्लाबाट भने मतगणनाको अन्तिम परिणाम प्राप्त भइसकेको छ। हालसम्म प्रतिनिधि सभातर्फ 25 र प्रदेशसभातर्फ 21 स्थानको अन्तिम नतिजा प्राप्त भइसकेको छ, जसमध्ये वाम गठबन्धनले आफ्नो अग्रता फराकिलो बनाएको छ। हालसम्म एमाले प्रतिनिधि सभाका 16 स्थानमा आफ्नो झण्डा गाडेको छ। माओवादी केन्द्र 5 स्थानमा विजयी हुँदा कंग्रेस 3 र अन्य उम्मेद्वार 1 स्थानमा विजयी भएका छन्। गणना भइरहेका प्रतिनिधि सभातर्फ एमाले 56 स्थानमा अगाडि रहेको छ। माओवादी केन्द्र 24, कंग्रेस 15 र अन्य उम्मेद्वार 16 स्थानमा अगाडि छन्। प्रदेशसभा अन्तर्गत सार्वजनिक भएका 21 स्थानमध्ये एमाले 11 स्थानमा विजयी भएको छ। माओवादी केन्द्र 6, कंग्रेस 3 र स्वतन्त्र उम्मेद्वार 1 स्थानमा विजयी भएका छन्। प्रदेशसभा अन्तर्गत गणना भइरहेका स्थानमध्ये एमाले 57 स्थानमा अगाडि छ। माओवादी केन्द्र 36, नेपाली कंग्रेस 16 र अन्य उम्मेद्वार 3 स्थानमा अगाडि देखिएका छन्। पहिलो चरणमा गत मङ्सिर 10 गते निर्वाचन भएका 32 जिल्लामध्ये अधिकांशको मतगणना अन्तिम चरणमा पुगेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। दोस्रो चरणमा निर्वाचन भएका जिल्लाहरूको पनि अन्तिम मत परिणाम आउन थालेको छ।
काठमाडौँ क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्यका लागि नेपाली कङ्ग्रेसका नेता गगन थापा विजयी हुनुभएको छ। उहाँले एमाले उम्मेद्वार राजन भट्टराईलाई 3418 मतले पछि पार्दै विजयी हुनुभएको हो। थापाले 21,558 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी भट्टराईले 18,140 मत प्राप्त गर्नुभएको छ। बहुचर्चित काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यका लागि कङ्ग्रेसका नेता प्रकाशमान सिंह विजयी हुनुभएको छ। उहाँले निकटतम प्रतिस्पर्धी विवेकशील साझाका उम्मेद्वार रविन्द्र मिश्रलाई पराजित गर्नुभयो। मिश्र 818 मत अन्तरले पराजित हुनुभएको हो। सिंहले 10,936 मत प्राप्त गर्नुभयो भने मिश्रले 10,118 मत पाउनुभयो। वाम गठबन्धनका तर्फबाट उम्मेद्वार भएका अनिल शर्माले 5,336 मत प्राप्त गर्नुभयो। काठमाडौँ क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्यका लागि नेपाली कङ्ग्रेसका नेता गगन थापा पनि विजयी हुनुभएको छ।
त्यस्तै काठमाडौँको क्षेत्र नम्बर 9 मा एमालेका कृष्ण गोपाल श्रेष्ठ विजयी हुनुभएको छ। उहाँले 19,917 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका ध्यान गोविन्द रञ्जितले 12,181 मत प्राप्त गर्नुभयो। त्यस्तै मोरङको क्षेत्र नम्बर 6बाट पनि नेकपा एमालेका उम्मेद्वार लालबाबु पण्डित प्रतिनिधि सभा सदस्यमा विजयी हुनुभएको छ। उहाँले कंग्रेस नेता शेखर कोइरालालाई 675 मत अन्तरले पराजित गर्नुभयो। पण्डितले 33,941 मत प्राप्त गर्नुभयो भने कोइरालाले 33,266 मत प्राप्त गर्नुभयो। मोरङकै 3मा पनि एमालेका उम्मेद्वार भानुभक्त ढकाल विजयी हुनुभएको छ। उहाँले 42,413 मत प्राप्त गर्नुभयो। निकटतम प्रतिद्वन्द्वी कंग्रेसका सुनिल कुमार शर्माले 40,506 मत प्राप्त गर्नुभयो। उता ओखलढुङ्गाबाट प्रतिनिधि सभा सदस्यमा एमालेका यज्ञराज सुनुवार 32,580 मतका साथ विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका रामहरि खतिवड़ाले 27,327 मत प्राप्त गर्नुभयो। एमाले नेता योगेश भट्टराई ताप्लेजुङबाट प्रतिनिधि सभा सदस्यमा विजयी हुनुभएको छ। उहाँले 29,479 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका उम्मेद्वार केशवप्रसाद दाहालले 16,888 मत प्राप्त गर्नुभएको हाम्रा सहकर्मीले जनाएका छन्।
मोरङ क्षेत्र नम्बर 3बाट एमाले उम्मेद्वार भानुभक्त ढकाल प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। कङ्ग्रेसका उम्मेद्वार सुनिल कुमार शर्मालाई पराजित गर्दै ढकाल विजयी हुनुभएको हो। ढकालले 42,413 मत र शर्माले 40,506 मत प्राप्त गर्नुभएको छ। ढकाल एमाले संसदीय दलका पूर्व प्रमुख सचेतक हुनुहुन्छ भने कङ्ग्रेसका उम्मेद्वार शर्मा मेडिकल कलेज सञ्चालक हुनुहुन्छ। यस्तै धादिङ क्षेत्र नम्बर 1बाट एमाले उम्मेद्वार भूमि त्रिपाठी 27,000 भन्दा बढी मतान्तरसहित विजयी हुनुभएको छ। त्रिपाठीले 49,121 मत प्राप्त गर्नुभयो। उहाँका प्रतिद्वन्द्वी कङ्ग्रेसका उम्मेद्वार विश्वप्रसाद अर्यालले 21,968 मत प्राप्त गर्नुभएको छ।
र अहिले विभिन्न जिल्लाहरूबाट मतगणनाको अन्तिम परिणाम, त्यसैगरी पछिल्लो मत परिणाम आउने क्रम पनि जारी रहेका छ। हाम्रा जिल्लास्थित सहकर्मीहरूसँग त्यसको पछिल्लो जानकारी पनि यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। र 25वटा प्रतिनिधि सभा अन्तर्गतका 25 क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। एमाले 16, माओवादी केन्द्र 5, नेपाली कङ्ग्रेस 3 र अन्य उम्मेद्वार एक स्थानमा अगाडि देखिएका छन्। प्रतिनिधि सभामा विजयी भएका छन् भने प्रदेशसभा अन्तर्गत 21 स्थानको मत परिणाम सार्वजनिक भएको छ। त्यसमा एमाले 11, माओवादी केन्द्र 6, नेपाली कङ्ग्रेस 3 र अन्य उम्मेद्वार एक स्थानमा विजयी भएको यहाँहरूलाई हामी जानकारी गराउँछौँ।
अब हामी प्रदेश सभाका विजयतर्फ लाग्दैछौँ। धादिङको क्षेत्र नम्बर 1 मा प्रदेशसभा क तर्फ एमालेका राजेन्द्र पाण्डे 27,333 मत ल्याएर विजयी हुनुभएको छ भने कङ्ग्रेसका मधुकुमार श्रेष्ठले 13,685 मत प्राप्त गर्नुभएको छ। प्रदेशसभा ख तर्फ माओवादी केन्द्रका शालिकराम जमरकट्टेले 23,382 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी कङ्ग्रेसका प्रभात किरण सुवेदीले 10,407 मत प्राप्त गर्नुभएको छ। धादिङकै निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेशसभा क तर्फ एमालेका रामकुमार अधिकारीले 20,363 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी कङ्ग्रेसका रमेश प्रसाद धमालाले 19,015 मत प्राप्त गर्नुभएको छ। खतर्फ यसअघि नै सार्वजनिक भइसकेको छ। माओवादी केन्द्रका जगतबहादुर सिंहखडाले 17,605 मत प्राप्त गर्नुभयो भने राप्रपाका डम्बरबहादुर तामाङले 15,774 मत प्राप्त गर्नुभएको थियो। अब हामी बैतडीतर्फ लाग्दैछौँ। बैतडीको प्रदेशसभा क तर्फ माओवादी केन्द्रका प्रेम प्रकाश भट्टले 18,093 मत ल्याएर विजय हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी कङ्ग्रेसका हरिमोहन भण्डारीले 15,126 मत प्राप्त गर्नुभएको छ। बैतडी खमा एमालेका लीलाधर भट्टले 20,318 मत ल्याएर विजय हुनुभएको छ भने राप्रपाका गणेशबहादुर चन्दले 15,247 मत, एक निकटतम प्रतिद्वन्द्वी उहाँले 15,247 मत प्राप्त गर्नुभएको छ। यस्तै कैलालीको प्रदेशसभा क तर्फ एमालेका कुर्मराज शाहीले 11,935 मत ल्याउनु भएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी कङ्ग्रेसका टेकराज शाहीले 4,489 मत प्राप्त गर्नुभएको छ। हुम्लाको निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश ख तर्फको मत परिणाम पनि हामीसँग छ। त्यहाँ कङ्ग्रेसका जीवनबहादुर शाहीले 4,519 मत ल्याएर विजय हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी कङ्ग्रेस वाम गठबन्धनबाट माओवादी केन्द्रका विजय भण्डारीले 3,993 मत प्राप्त गर्नुभएको छ।
प्रतिनिधि सभा अन्तर्गत कपिलवस्तु 2 को मतगणना जारी रहेको छ। त्यहाँ एमालेका ब्रिजेश कुमार गुप्ताले 7,125 मतका साथ अग्रता कायम गर्नुभएको छ भने नेपाली कङ्ग्रेसका सुरेन्द्र राज आचार्यले 5,582 मतका साथ उहाँलाई पछ्याइरहनु भएको भनेर हामीलाई जानकारी गराउनु भएको छ हाम्रा सहकर्मी मनोज पौडेलले। त्यसैगरी कपिलवस्तु 3 कै कुराकानी गर्दा अभिषेक प्रताप शाह नेपाली कङ्ग्रेसका उम्मेद्वार हुनुहुन्छ। उहाँले अग्रता कायम राख्नु भएको छ। 3,607 मत प्राप्त गर्नुभएको छ उहाँले भने मङ्गलप्रसाद गुप्ता सङ्घीय समाजवादी फोरमका हुनुहुन्छ। उहाँले 2,094 मत प्राप्त गर्नुभएको छ। उहाँ तेस्रो स्थानमा हुनुहुन्छ। दोस्रो स्थानमा एमालेका ईश्वर दयाल मिश्र हुनुहुन्छ र उहाँले 2,519 मत प्राप्त गर्नुभएको भनेर हामीलाई हाम्रा सहकर्मी मनोज पौडेलले जानकारी गराउनु भएको छ।
प्रकाशजी, अब हामी काठमाडौँ क्षेत्र नम्बर 8 मा लागौँ। त्यहाँ एमालेका जीवनराम श्रेष्ठले 13,397 मतका साथमा विजय हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी कङ्ग्रेसका नवीन्द्र राज जोशीले 12,953 मत प्राप्त गर्नुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 3 मा एमालेका कृष्ण राई विजय हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी कङ्ग्रेसका अम्बिका बस्नेतले 14,884 मत प्राप्त गर्नुभएको छ।
कपिलवस्तुको प्रदेशसभातर्फको कुराकानी गर्दै थिएँ म। विष्णुपन्थी हुनुहुन्छ एमालेका उम्मेद्वार, 4,466 मतका साथ उहाँ अगाडि हुनुहुन्छ एक कमा भने पुरन चौधरी नेपाली कङ्ग्रेसका उम्मेद्वारले 3,014 मत प्राप्त गर्नुभएको अवस्था रहेको छ। त्यसैगरी कपिलवस्तु प्रदेशसभा 2 ख तर्फ ढुङ्गनारायण पाण्डे हुनुहुन्छ एमालेका उम्मेद्वार, उहाँले 4,674 मत प्राप्त गर्नुभएको छ भने नेपाली कङ्ग्रेसका जवाहरलाल चौधरीले 4,504 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी कपिलवस्तु 2 क अन्तर्गत सुधाकर पाण्डे हुनुहुन्छ र सुधाकर पाण्डेको मत रहेको छ 2,159। नेपाली कङ्ग्रेसका उम्मेद्वार हुनुहुन्छ। एमालेका उम्मेद्वार धर्मबहादुर लाल श्रीवास्तवले 1,964 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्र उम्मेद्वार राजुप्रसाद अर्यालले 709 मत प्राप्त गर्नुभएको पछिल्लो जानकारी हामीलाई सहकर्मी मनोज पौडेलले कपिलवस्तुबाट गराउनु भएको छ। हामी ब्रेकतर्फ लाग्छौँ। ब्रेकपछि हाम्रा जिल्लास्थित सहकर्मीसँगको कुराकानी पनि लिएर आउनेछौँ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै गर्नुहोला।
कन्डिसनर प्रयोग नगर्दा के हुन्छ?
ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभा र प्रदेशसभाको प्रारम्भिक चुनावी नतिजामा वामपन्थी गठबन्धनले फराकिलो अन्तरमा अग्रता लिएको छ। विजयी भएका स्थान र गणना भइरहेका क्षेत्रको मत शैली हेर्दा केन्द्र र प्रदेश सरकारहरू समेत बनाउन सक्ने गरी गठबन्धनको पक्षमा बहुमत पुग्न सक्ने संकेत देखिएको छ। सबै प्रदेशमा एमाले पहिलो र माओवादी केन्द्रले दोस्रो हैसियतमा अग्रता लिइरहेका छन्। कङ्ग्रेस निकै पछाडि छ। प्रदेश 2मा प्रतिनिधि सभा र प्रदेशसभातर्फ राजपा र सङ्घीय समाजवादी फोरमले केही स्थानमा अग्रता लिइरहेका छन्। वाम गठबन्धनको यो हैसियत निर्माण हुनुमा दुईवटा विषयले प्रमुख रूपमा काम गरेको छ। पहिलो, एमाले र माओवादी केन्द्रबीचको पार्टी एकता। दोस्रो हो विकास र समृद्धिका लागि बहुमत सहितको स्थिर सरकारको नारा। यिनै दुईवटा विषयलाई गठबन्धनले देशव्यापी प्रचार गरेको थियो। उता प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले दुवै चरणको निर्वाचन सम्पन्न भए लगत्तै कङ्ग्रेसले प्रत्यक्षतर्फ 65 देखि 70 सिट जित्ने अनुमान आफू निकट नेताहरूलाई सुनाउनु भएको थियो। प्रारम्भिक नतिजा हेर्दा देउवाको अनुमान गलत मात्र भएको छैन, कङ्ग्रेसको अवस्था निकै कमजोर देखिएको छ। 2070 को दोस्रो संविधान सभामा पहिलो दल बनेको कङ्ग्रेसको हविगत किन यस्तो भयो? प्राध्यापक कृष्ण खनालले भन्नुभयो, 2048 सालदेखि नै कम्युनिस्ट मत बढ्दै थियो। 2056मा एमाले नफुटेको भए त्यति बेलै बहुमत आउँथ्यो। अहिले एमाले र माओवादी बीच गठबन्धनको कुरा मात्र भएन, एकता नै हुने भनियो, जसले कम्युनिस्ट जनतामा जनमतमा निकै उत्साह ल्याए। मत क्रस भएन। वाम गठबन्धनलाई चुनौती दिने कार्यक्रम र रणनीतिमा कङ्ग्रेस असफल भएको उहाँको भनाइ छ।
आम निर्वाचनको प्रारम्भिक नतिजासँगै भावी प्रधानमन्त्री र नयाँ सरकारको स्वरूपबारे अड्कलबाजी सुरु भएको छ। तर समानुपातिकतर्फको मतगणना सकेर नयाँ सरकार गठन प्रक्रिया सुरु हुन भने पौषको तेस्रो साता कुर्नुपर्नेछ। मतदानको एक साताभित्रै प्रत्यक्षतर्फका सबै मत परिणाम सार्वजनिक गर्ने गरी गणना गरिरहेको निर्वाचन आयोगले पुस दोस्रो साताभित्र सम्पूर्ण निर्वाचन परिणाम राष्ट्रपति समक्ष पेश गर्ने लक्ष्य राखेको छ। राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त दलका नेतालाई सोझै प्रधानमन्त्री नियुक्त गर्ने संवैधानिक व्यवस्थाका कारण आयोगले राष्ट्रपति समक्ष अन्तिम परिणाम बुझाए लगत्तै नयाँ सरकार गठनको ढोका खुल्नेछ। अन्तरिम संविधानमा जस्तै नयाँ संविधानको संक्रमणकालीन व्यवस्थामा पनि संसदले प्रधानमन्त्री निर्वाचित गर्नुपर्ने व्यवस्था गरेका कारण विगतमा सरकार परिवर्तन प्रक्रिया लामो हुन्थ्यो। संविधानको धारा 76 को उपधारा 1 मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने गरी निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुने व्यवस्था गरिएको छ।
अमेरिकाले नेपालमा अब बन्ने सरकार तथा नेतृत्वकर्ताले लिने भ्रष्टाचार विरुद्धका निर्णयमा अमेरिकी साथ र सद्भाव रहने बताएको छ। अमेरिकी दूतावासले एक विज्ञप्ति जारी गर्दै भनेको छ, भ्रष्टाचार विरुद्ध आवाज उठाइरहेका नागरिकलाई अमेरिका समर्थन गर्छ। अहिलेको समयलाई प्रादेशिक र संसदीय निर्वाचनको सफलतापछि मत परिणामको हिसाब किताबमा व्यस्त रहँदै गरेको र मुलुकको नयाँ सङ्घीय शासन प्रणालीमा हजारौं स्थानीय सरकारी अधिकारीहरू समाहित हुँदै गरेको समय उल्लेख गर्दै अमेरिकाले भनेको छ, यो नेपालका नागरिक र नेतृत्वकर्ताले भ्रष्टाचार विरुद्ध निडर अडान लिने तथा देशलाई आफ्नो निहित रहेको अथाह क्षमताको आभास दिलाउने उपयुक्त समय पनि भनेको छ। भ्रष्टाचार विरुद्ध अन्तर्राष्ट्रिय दिवसका अवसरमा जारी वक्तव्यमा भनिएको छ, सरकारी निर्णय प्रक्रियामा पारदर्शिता वृद्धि गर्ने, भ्रष्ट अधिकारीमाथि मुद्दा चलाउने, अन्तर्राष्ट्रिय खुल्ला सरकार साझेदारीमा सहभागी हुने, मजबुत प्रेस र छरितो अनुसन्धानमूलक पत्रकारितालाई सहयोग गर्नेछौँ। अमेरिकाले आफूले प्रदान गर्ने वार्षिक 12 करोड डलरभन्दा बढीको विकास सहयोग पनि सबल सरकारी निकायहरू, समावेशी समुदायहरू, उत्तरदायी सामाजिक सेवाहरू र जीवन्त अर्थतन्त्रलाई बढुवा दिने उद्देश्यले सञ्चालित गरिरहेको स्मरण गराएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
आर्थिक प्रसङ्ग। सरकारले इन्धनको मूल्य बढाएको छ। नेपाल आयल निगमले गैरातीदेखि लागू हुने गरी सबै प्रकारका इन्धनको मूल्यमा वृद्धि गरेको जनाएको छ। निगमको हिजो बसेको बोर्ड बैठकले प्रति लिटर पेट्रोलमा 2 रुपैयाँ, डिजेल र मट्टीतेलमा 3-3 रुपैयाँ, हवाई इन्धनमा 5 रुपैयाँ र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 25 रुपैयाँ वृद्धि गरेको छ। निगमका प्रवक्ता वीरेन्द्र गोइतका अनुसार अघिल्लो 45 दिनमा इन्धन मूल्यको समायोजन नहुँदा 1 अर्ब रुपैयाँ घाटा रहेको बताउनुभयो। चुनावका कारण समायोजनमा ढिला भएको उहाँको भनाइ छ।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
आपूर्ति अभाव र निर्वाचन समेतलाई बहाना बनाएर बढेको बजार भाव बिस्तारै घट्न थालेको छ। निर्वाचनको चहल पहलसँगै व्यवसायीले खाद्यान्न र तरकारीमा चर्को मूल्य असुल्दै आएका थिए। निर्वाचनका क्रममा चन्दा समेत दिनु परेको भन्दै त्यसको मूल्य पनि खाद्यान्नमा जोडिएको थियो। बजार अनुगमन र हस्तक्षेप गर्ने जिम्मा पाएका आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले माथिको आदेश भन्दै अनुगमन सुस्त बनाएपछि बजार भाव आकाशिएको थियो। त्यसको मौका छोपी माग अनुसार आपूर्ति नभएको जनाउँदै व्यवसायीले चर्को मूल्य असुलेका थिए। तरकारीसँगै अन्य खाद्य वस्तुको मूल्य पनि आकाशिएको थियो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। मध्य अफ्रिकी मुलुक कङ्गोमा कङ्गोको किबु प्रान्तमा भएको बम आक्रमणमा परी संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा खटिएका 14 जनासहित 19 जनाको मृत्यु भएको छ। तीमध्ये 5 जना कङ्गोका सैनिक रहेका छन्, 53 जना घाइते भएका छन्। कङ्गोको विद्रोही समूह एलाइड आर्ड फार्सले बेनी क्षेत्र स्थित शान्ति मिसनमा रहेको शिविरमा आक्रमण गरेको बीबीसीले उल्लेख गरेको छ।
अब एउटा खेल प्रसङ्ग। निकै कमजोर ब्याटिङपछि नेपाल लगातार दोस्रो खेलमा युएईसँग पराजित भएको छ। विश्व क्रिकेट लिग च्याम्पियनसिपको सातौं तथा अन्तिम चरणको दोस्रो खेलमा शुक्रबार 63 रनले पराजयपछि नेपालले 8 राष्ट्र सम्मिलित प्रतियोगितामा सातौं स्थानमा टुङ्ग्याएको छ। सोमपाल कामीले 5 विकेट लिएपछि युएईको अबुधाबी स्थित शेख जायद रङ्गशालामा टस हारेर ब्याटिङमा आएको युएई 49.2 ओभरमा 195 रनमा अल आउट भएको थियो। जवाफमा आएको नेपाल 42.2 ओभरमा 132 रनमा समेटिएको थियो। नेपालबाट ज्ञानेन्द्र मल्लले 42 र विनोद भण्डारीले 25 रन बनाए। यसअघि नै शीर्ष 4मा नपरेर नेपालले मार्चमा जिम्बाब्वेमा हुने विश्वकप छनौटमा पुग्ने मौका समेत गुमाइसकेको थियो। अब नेपालले फेब्रुअरीमा विश्व क्रिकेट लिग डिभिजन 2 मा च्याम्पियनसिपका पुचारका 4 टोली केन्या, युएई र नामिबियासँगै ओमान र क्यानाडासँग प्रतिस्पर्धा गर्नेछ। हवस्, यिनी प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। बिहान 8 बजेपछि हामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचन मत परिणामको ताजा अपडेट लिएर आउनेछौँ। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै गर्नुहोला।